बतासे झिङ्गा आयो क्या। ओभर हिटिङ भएर, सो सरी, मोबाइल अफ भएछ, म चाहिँ खाइरहँदो रहेछु। हेलो साथीहरू, नमस्ते। Welcome, welcome back to my channel. It's me, Sampang Bhutia. So new day, new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। आफ्टर लङ डे है, आज चाहिँ धेरै दिनपछि चाहिँ हजुरहरूको सामुन्ने म मुकबाङ भिडियो लिएर आउँदैछु। कता हरायो भन्नुहुन्छ होला होइन, अब भ्लग बनाउनु पनि केही छैन नि त, घरमै छ। सो घरकै कामहरू इधर उधर, अब त साग गोडेको, साग टिपेको कति हाल्ने है, अब डेली त्यो हाल्ने कुरा आउँदैन। सो धेरै समय, धेरै दिनको बादमा चाहिँ फेरि म आज पनि सोचेर सोचेर केही न केही भिडियो त हाल्नै पर्छ, कति मेरो साथीहरूले वेट गरिराख्नु भएको होला भनेर चाहिँ हजुरहरूलाई सम्झेर आज यो भिडियो, नर्मली भिडियो फेरि आज पनि करेन्ट खाएको हाल्दैछु। मसँग चाहिँ दुई प्याकेट करेन्ट चाउचाउ अनि थ्रीवटा एग बनाएको छु। अनि यो उहिलेको याद आएर, उहिले हाम्रो बाबा मम्मीहरूले ल्याइदिनु हुन्थ्यो नि त, उहिले केटाकेटीमा खाएको याद आएर। सो ढुङ्ग्रे, ढुङ्ग्रे, हामी चाहिँ उहिले ढुङ्ग्रे पापड, ढुङ्ग्री पापड भन्थ्यौँ। अनि चाहिँ यहाँ काँक्रा, अनि यहाँ चाहिँ दोकान गएको, यो डोनट देखेर मलाई खानु मन पऱ्यो। अनि सो दुईवटा डोनट पनि छ, अनि मसँग लागि पिउनको लागि छ, कोक राखेको छ है साथीहरू। ढिला नगरिकन स्टार्ट गरौँ है। एकदम धरानमा चाहिँ गर्मी छ, गर्मीले गरेर यहाँनिर सेटअप मिलाउँदा मिलाउँदा खानेकुरा पनि सेलायो, सरी, खानेकुरा सेलायो, पसिना आयो, गर्मी भयो है। साथीहरू, म चाहिँ स्टार्ट गरेँ है। अनि यसमा चाहिँ मसँग अकबरे पनि दुईवटा रहेको छ। यति धेरै देखेर त के गरौँ के गरौँ, फर्स्ट चाहिँ म चिसोबाट स्टार्ट गर्छु है त। पसिना आइरहेछ, घाँटी कस्तो तिर्खा लागिरहेछ नि त, त्यही भएर। आनन्द भयो। मलाई त यो पो समात्न आउँदैन है क्या हो। चपस्टिकले आज फेरि खाइदिउँ। मेरो त चपस्टिक समात्न आएको। बिग बाइट हानिदिउँ ल। औ सरी, फर्स्ट बाइट खाएँ ल। यहाँ चुइसक्यो अन्डा। थम्नेल खिच्नु बिर्सेछु। चपस्टिकले कस्तो। भिडियो हेर्नुपर्ने हुन्छ, भएको सक्दैन। हेर त चेप्नु नआएको। मर्नै होस् रहेछ। धेरै समयपछि मेरो करेन्ट चाउचाउ खाइ हुँदैछ। अस्ति चाहिँ कति बिरामी भएर। यस्तो मोडेर राख्नु पर्यो केटाकेटी जस्तो। Oh my God, कता पुगेको हौ त? ए। Oh my God. अलिअलि आएको चलाउनु आएको पनि बिर्सेछ। हातले नै खानु मन परिसक्यो मलाई त। हातले खानु मन परिसक्यो। यो अन्डाले खानु डिस्टर्ब भयो। यसलाई त भ्याइदिइहाल्नु पर्यो। कस्तो। मैले 1 रुपियाँको 16वटा सुद्धा खाएको जस्तो पापड, अहिले त 5 रुपियाँको पाँचवटा आउँछ। ए, 10 रुपियाँको पाँचवटा। खाइदिउँ। बर्गर सम्झेर खाने हो डोनटलाई। गुलियो खानु धेरै सक्दिनँ, गुलियो चाहिँ मन पर्दैन।
फेरि यसरी गरेर खाने हो। कस्तो बिरामी भएर धेरै भएको थियो यो नुडल्स नखाएको, आज चाहिँ खाइदिएको दुई प्याकेट। बिरामी हुँदा गाह्रो हुन्छ नि एक्लै, म त एक्लै बस्छु, सो त्यसैले अति कम्ती साह्रो भएन, त्यही भएर अनि अलिक भए चाहिँ नखाएको, तर फेरि खानु मन लाग्छ। ला हौ, लास्टमा त हातले पो दिने हो। आजको मेरो भिडियो चाहिँ जे जे खानु मन लागेको थियो यो पापड खायो, खानु मन लागेको थियो यो पनि राखेँ, यो डोनट खानु मन लागेको थियो डोनट पनि राखेँ है। चिसो खाएर त। माइक चेक गर्नुपर्ने हुन्छ क्या, कहिले कहिले रेकर्डै हुँदैन। स्कुल बसायो। मान्छेहरूले यति धेरै धेरै कसरी खान्छ, म त यतिमा अघाइसकेँ।
झिँगा हो। एउटा झिँगा कहाँबाट बतासे झिँगा। खावा। गुल्डोको गन्ध लगाएको। यो डोनट चाहिँ खानु सकिनँ, यसलाई चाहिँ उता हटाइदिनु पऱ्यो। यो गुलियोले गरेर झिङ्गा आयो क्या। आरामले खान्छु हुन्छ। एक्लै भ्लग बनाउनु पनि, भिडियो बनाउनु पनि क्यामेरा हेरिदिने मान्छे भएन भने मेरो मोबाइल चाहिँ ओभर हिटिङ भएर लास्टको कम्प्लिट भिडियो नै कम्प्लिट गर्नु पाइनँ। सो साथीहरू, त्यसको लागि I'm so sorry. म त कहिले मोबाइल अफ भएछ, म चाहिँ खाइरहँदो रहेछु, बोलिरहँदो रहेछु है त साथीहरू। ल साथीहरू, मैले चाहिँ यता कम्प्लिट गरिसकेँ। लास्टमा भएन, यस्तो अवस्थामा आएर म खाइसकेँ, मैले सबै कम्प्लिट भयो है। नै भ्लग आउँछ भन्नु सक्दिनँ। अब बर्खाको समय छ, जाने ठाउँ कहीँ छैन, त्यही भएर भिडियोहरू कम्प्लिट नआए पनि है मेरो युट्युब फ्यामिलीहरू माया नमार्नु होला। म ढिलो चाँडो भए पनि भिडियो ल्याउने कोसिस गर्छु होइन। डेली जसो प्रायः नआए पनि होइन, 2-3 दिन 2-3 दिनमा चाहिँ भिडियो ल्याउने कोसिस गर्छु। हजुरहरूले माया नमारिदिनु होला है साथीहरू। अनि आज चाहिँ मैले सबै खाइसकेँ होइन, मेरो मुकबाङ भिडियो चाहिँ मैले कम्प्लिट गरेँ। यति भन्दै म मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। आजलाई चाहिँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, एकदम बिन्दास रहनुहोला है त साथीहरू। यति भन्दै आजलाई चाहिँ बाई बाई। यस्तो अवस्थामा मुकबाङ भिडियो भइरहेछ साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई thank you so much.